सकेर चाहिँ अब 12 हप्ता भएपछि चाहिँ के भन्छ अब साफसफाइ है, यसो फुलहरू अब त्यस्तो अब नानीहरूको त्यस्तो नि त है, के भन्नुहोस्।
घरको
हेर्नुहोस् है, यस्तो भइसकेको छ। अब यो इन्जिनहरू चाहिँ है जम्मैसँग मिलाएर चाहिँ म है यहाँ पर स्ट्यान्ड खाली छ, त्यहाँ राख्नेछु है। फुलहरूको पनि बिस्तारै भइसक्यो र अब त्यो हामी काम गर्नेछौँ। हेर्नुहोस् है साथीहरू, अब है ल त्यो र हामी चाहिँ है गोरुवा गर्नु थाल्यौँ र निकै भयो नगरेको काम है। यहाँ हामी यहाँ एकदम बुढाबुढी भएर त है अब त्यो मौरी उठेर जानु छेउमा जानु त अलिकति डराउँछ है, चिल्छ भनेर। म त्यहाँ
यता त यस्तो गर्नु नि हौ, ठाडो बाँधिदिनु नि, के हो यो?
ल ल ल, म त्यताबाट गर्दैछु, म त्यो त्यताबाट हेर्नु न, यस्तो भइसकेको छ है। ल हेर्नु न, सानो झार परिसकिसक्यो, हेर्नु न, जङ्गल भइसकिसक्यो है मेरो यो सानो गार्डन है। हेर्नु न, फुल त्यस्तो छ है। हेर्नुहोस् है गाइसहरू, अरू रुखहरू पनि छ यतातिर है। हेर्नुहोस् है गाइसहरू, के गर्ने अब घाम लागेको छ आजै दिन अलिक राम्रो भएको छ नि त है।
हेर्नुहोस् है साथीहरू, हामी चाहिँ घाममा यस्तो काम गर्दैछौँ होइन। एकछिन आराम गरेर उठेर फेरि हामी चाहिँ काम गर्नु लाग्यौँ। किनभनेदेखि घरहरू चाहिँ सफा नगरेको 2-3 दिन भएको थियो नि त, आँगनहरू पनि बढाएको थिएनौँ, नानी बिसन्चो भएर सबैजना कुदी कुदै। अन्त त्यही भएर चाहिँ अब चाहिँ हामी आज चाहिँ फ्री भएको छ नि त, अन्त त्यही भएर एकछिन सुतेर उठेर घर सानासिनी पारिहालौँ भनेर चाहिँ सबै सफा गरेको, भट्टाभट्टी गरेको नि त।
मिलाइसकेको छौँ।
यो इन्जिलिया पनि सबै यहाँनिर राखेको छ स्ट्यान्डमा। अस्ति चाहिँ यहाँ भुइँमा राखेको थियो नि त उसले, पानीमा भिजेछ भनेर। अन्त भिज्नु चाहिँ मजाले भिजेको छ। अब चाहिँ फुल्नु पनि आँटेको रहेछ क्या। सधैँ त भारैकाल फुलेको जस्तो लाग्यो इन्जिलिया भने, के हो फेरि अहिले फेरि बिसाइरहेको छ। अब चाहिँ फुल्ने रहेछ है, कोपिलाहरू फुल्दै रहेछ, कोपिलाहरू बनाउँदै रहेछ।
ऊ त यहाँ चाहिँ माथि
हाम्रो सुदेश चाहिँ यहाँ तल छ, सुते क्या हो?
तल तल साथी हो, हेर्नुहोस् है, त्यो टेपो पस्नु चाहिँ
हँ? अस्ति चाहिँ मैले गरेको थिएँ नि त, एक हप्ता अगाडि होइन 2 हप्ता अगाडि चाहिँ सबै सफा गरेको। यस्तो भइहाल्छ बर्खा झरीमा चाहिँ।
त्यो मेरो सानो यो गार्डन है अब सफा भइसकेको छ। अनि मेरो बुढो चाहिँ फुल रोप्दैछ, हेर्नु न, यो ढ्याक ढ्याक हेर्नु के हो यो, हेर्नुहोस् है। आज निकै सफा भइसकेको छ है, एकदम सफा कस्तो थियो नि त हो, अहिले त एकदम यो सफा नगरेको निकै भएको थियो नि त, एकदम यो त अहिले एकदम सफा हो। हेर्नुहोस् है फुलहरू चाहिँ अब सिजनलाई निकाल्नुपर्छ बाहिर
मैले रोपेको फुल।
है। हेर्नुहोस् के हो यस, उफ शिवलिङ्ग नेक्स्ट बुढीले बनाएको यो चाहिँ बिहान चोको मुखमा धुप हाल्नुपर्छ नि यसमा चाहिँ।
इस
अँ होइन
होइन, पानी हाल्ने के हुँदैन है,
हुँदैन, अहिले शुद्ध मुखमा सफा सफा गर्नुपर्ने नि, धुप बाल्नु पऱ्यो यहाँ शिवलिङ्ग। हेर्नुहोस् है
काटिदिन्छु नि खुट्टामा अहिले।
के हो यो,
भोलि पर्सि रोप्नुपर्छ फेरि, भोलि पर्सि देखिनँ मैले रोपेको त्यही।
के रोपेको नानी तिमीले? भाँडाकुँडा खेलेको जस्तै।
हेर न, हेर न भोलि पर्सि
हेर्नुहोस् है गाइसहरू फुल रोपेको
यस्तो खालको फुल चाहिँ ग्याप्टिङ हो नि त यसलाई, ग्याप्टिङ
यस्तो के अरे ग्याप्टिङ।
के भन्छ, ऱ्याप्टिङ भन्छ।
आज के भएर जाँगर चढ्यो मेरो बुढीलाई भन्नु नभएको, बेलुका पनि भात दिँदैन फेरि हो।
लु भयो होइन, लु म हात खुट्टाहरू धुन्छु।
भयो
ग्याप्टिङ त दामी भएछ।
चिया बनाऊ, चिया बनाऊ मिठो ल, ल चिया बनाऊ।
ढुङ्गा लाउँछु वरिपरि, कहाँ पाउँछ सेतो ढुङ्गा?
सिलगढी ल्याउनुहोस् हौ, सिलगढी ल्याउनुहोस् हौ,
ए दाइ म त्यो नलाउने।
सिलगढी ल्याउनुहोस् है त्यो ग्याप्टिङलाई चाहिँ। ल